नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
व्यवस्थापिका संसदको बुधबारको बैठक शोक प्रस्ताव पारित गरेर स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका सांसद भक्तिप्रसाद पाण्डेको निधनमा संसदले शोक प्रस्ताव पारित गरेको हो। पाण्डेको फोक्सोको क्यान्सरको उपचारका क्रममा ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालमा आइतबार निधन भएको थियो। 2027 सालबाट राजनीति सुरु गरेका 63 वर्षका पाण्डे 2057 सालमा नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ 2070 सालमा नेकपा माओवादी केन्द्रको तर्फबाट रूपन्देहीबाट समानुपातिक सांसद हुनुभएको थियो।
व्यवस्थापिका संसदको यो बैठक 2027 सालमा पुष्पलाल समूहबाट नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिनुभई 2028 सालको हर्रेबर्रे काण्डको नेतृत्व गरी जनयुद्धमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै 2057 सालमा नेकपा माओवादीको केन्द्रीय सदस्य रहनुभई हाल नेकपा माओवादी केन्द्रको तर्फबाट 2070 सालको संविधान सभा निर्वाचनमा रूपन्देही जिल्लाबाट समानुपातिक सदस्यमा निर्वाचित भक्तिप्रसाद पाण्डेको 62 वर्षको उमेरमा फोक्सोको क्यान्सरको उपचारका क्रममा ललितपुर हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालमा मिति 2073 साल कार्तिक 28 गते आइतबार बेलुकी 7:30 बजे निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय भक्तिप्रसाद पाण्डेको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ। मान्य सदस्यहरू, अब यो बैठक 2073 साल मङ्सिर 3 गते शुक्रबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले अहिलेसम्म 62वटा जिल्लाको स्थानीय पुनर्संरचना भइसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री पाण्डेले आगामी 2074 माघ 7 गते भित्रै तीनवटै निकायको चुनाव सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार स्थानीय तह पुनर्संरचना आयोगले काम गरिरहेको बताउनुभयो। मन्त्री पाण्डेले सरकारले आयोगलाई छिटोभन्दा छिटो रिपोर्ट बुझाउनका लागि निर्देशन दिएको जानकारी दिँदै आयोगले पनि मङ्सिर पहिलो हप्ता वा दोस्रो हप्ताभित्रै रिपोर्ट बुझाउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री पाण्डेले संविधानको स्पिरिट अनुसार नै तीनवटै निकायको चुनाव गर्ने वर्तमान सरकारको प्रमुख दायित्व भएकाले चैत्र मसान्तभित्रै स्थानीय तहको चुनाव हुने दावी गर्नुभयो।
टुङ्गो आयोगले लगाउँछ। आयोगले आफ्नो काम अगाडि तीव्रताका साथ बढाइरहेको छ। आयोगले हामीलाई सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले गर्नुपर्ने काम, दिनुपर्ने विषयवस्तुहरूमा छिटो सहयोग दिनु पर्यो भनेपछि हामीले आवश्यक पर्ने कर्मचारीहरू सबैको व्यवस्था गरिदियौँ। प्राविधिक चाहिँ जो चाहिँ कर्मचारी आवश्यक छ त्यो सबैको व्यवस्था गरिदिएका छौँ र यसको साथसाथै सहजीकरणको लगायत सबै काम गरिदिएका छौँ। मलाई लाग्छ हाम्रो मन्त्रालयले अहिले सबै स्थानीय विकास अधिकारीहरूलाई हिजो चाहिँ तिहारको बेलामा, छठको बेलामा, नेपाल सम्बतको बेलामा, बिदा भएको बेलामा पनि, बिदा भए पनि तपाईँले कामलाई अगाडि बढाउनुहोस् भनेर निर्देशन गर्यौँ। सरुवा भइसकेका स्थानीय विकास अधिकारीलाई पनि यो नसकुन्जेलसम्म तपाईँ आफ्नो ठाउँमा नजानुहोस् भनेर हामीले रमाना रोका गऱ्यौँ। यस कारणले स्थानीय विकास मन्त्रालय त यही काममा चाहिँ जोरदार ढङ्गले अगाडि बढिरहेकै छ।
अब यो स्थानीय तहको जब विषयवस्तु अगाडि बढ्छ, ल्याउने हुन्छ, एउटा कुरा टुङ्गिन्छ। अब प्रदेशको लागि, त्यसपछि सङ्घीयको लागि पनि त अब चाहिँ संवैधानिक व्यवस्था छँदैछ, संवैधानिक व्यवस्था अनुसार हामी अगाडि बढ्छौँ।
आयोग बनाएर सीमाङ्कन टुङ्ग्याउने कुरा हुन्छ।
हो, संविधानमा जे व्यवस्था छ त्यो अनुसार त हामी गर्नै पर्ने हुन्छ।
अहिले सीमाङ्कन तत्काल हुन सक्दैन।
मलाई लाग्छ चाहिँ मूल विषयवस्तु यो स्थानीय तहको जब यो कार्यक्रम अगाडि बढ्छ, यो लिएर गइसकेपछि हामी अगाडि बढाउन सकिहाल्छौँ। त्यसपछि यसले धेरै हामीलाई सजिलो बनाउँछ। स्थानमा नेपाल सरकारले आयोग बनाउनेछ, नेपाल सरकारले मापदण्ड तोकिदिनेछ, त्यसपछि आयोगले स्थानीय तहको सीमाङ्कन गर्नेछ भनेर उल्लेख गरेको छ। अब त्यो उल्लेख गरे अनुसारको उसले उसको कामै त्यही हो, त्यो संवैधानिक आयोग हो, संविधानबाट व्यवस्था भए अनुसारको हो, त्यस कारण उसले भनेको विषयवस्तु मान्नै पर्छ। जहाँसम्म माननीय चाहिँ उपेन्द्र यादवको यहाँले कुराकानी गरिरहनु भयो कि यो त पहिलेदेखि नै संविधान निर्माण गर्दादेखि नै कुरा मिलेका छैनन् भनेर त उहाँले आफ्नो कुरा त राखिरहनु भएकै छ। यस कारणले मिलाउनको लागि पनि यो प्रयत्न त फेरि भइरहेकै छ, उहाँहरूसँग छलफल पनि मिलाउनको लागि भइरहेकै छ।
पाण्डेले संशोधन प्रस्ताव पारित हुने गरी प्रधानमन्त्रीले गृहकार्य जारी राखेको बताउँदै पारित हुने गरी राष्ट्रिय सहमतिको प्रयास भइरहेको धारणा पनि राख्नुभयो। मन्त्री पाण्डेले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावको बारेमा अहिले संसदमा छलफल भइरहेको भन्दै उक्त प्रस्ताव सहमतिमै पारित हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य प्रणालीमा पुरानो प्रणालीका आधारमा सुधार हुन नसक्ने बताउनु भएको छ। बुधबार स्वास्थ्य मन्त्रालयको वार्षिक समीक्षा गोष्ठीको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। संविधानमा गुणस्तरीय स्वास्थ्य सेवालाई जनताको मौलिक हकका रूपमा लेखिएको भन्दै उहाँले संविधानमा लेखिएको निर्जीव अक्षरलाई जीवन्त बनाउने काम आफ्नो भएको उल्लेख गर्नुभयो। संविधानमा लेखिएका कुरालाई जनताले महसुस हुने गरी काम गर्न मानसिक रूपमा तयार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारसँग भएको स्रोत साधनले जनतासँग गरिएका प्रतिबद्धताहरू पूरा हुन सक्छ कि सक्दैन भन्ने विषयमा छलफल हुनुपर्ने धारणा राख्नुभयो। धेरै स्वास्थ्य संस्था दर्ता नभई सञ्चालनमा आएका भन्दै उहाँले दर्ता नभएका संस्था बन्द हुनुपर्ने दोहोर्याउनुभयो। उहाँले कार्य सञ्चालनमा आएका चुनौतीहरू सामना गर्न आफू तयार रहेको र जोखिम मोल्न पनि तयार रहेको भन्दै स्वास्थ्य क्षेत्रलाई सुधार गरेरै छाड्ने प्रतिबद्धता जनाउनुभयो।
अहिले म पोखराबाट आएको, आउँदै गर्दा मसँग सँगै सिटमा चाहिँ पूर्व अर्थ सचिव कृष्णहरि सर हुनुहुन्थ्यो। उहाँ अहिले सूचना आयोग हुनु प्रख्यात कुख्यात जे म चाहिँ त्यो नर्म्सहरू, प्रोटोकल्सहरू ती सबै कुराहरूलाई नमानेको, भत्काएको, कतिपय ठाउँमा चाहिँ अराजक भएको, म पार्टीकै सन्दर्भमा पनि पार्टी नियम विपरीत काम गरेको, संसदमा बस्दै गर्दा पनि संसदको नियम कानुन नमानेको, संसदीय पद्धतिभित्र कति नमानेको, अहिले फेरि चाहिँ मन्त्री परिषदमा पनि कतिपय त्यसका चाहिँ आफ्नो प्रोटोकल्सहरू यसले मानिरहेको छैन, यसका आफ्नो मान्यताहरू छन् भन्ने कुराहरूको आरोप चाहिँ मैले अहिले खेपेको छु, खेप्दै आएको। मलाई यो अनौठो अस्वाभाविक कुरा लाग्दैन, म चाहिँ त्यो गर्दै आएको, किनकि र त्यो गर्नुपर्छ सधैँभरि भन्ने कुरा पनि होइन। त हामीले खोजेको चेन्जेसहरूका निम्ति चाहिँ मलाई मेरो छ त्यो, जस्तो अहिले म आफै यहाँ आइसके पछाडि यहाँ कतिपय सन्दर्भमा भनौँ, चाहे त्यो हाम्रो मन्त्रालयभित्रको प्रतिष्ठानभित्र भएका भर्नाका विषयहरू होलान्, कतिपय ठाउँमा सम्बन्ध दिने चाहे त्यो मेडिकल कलेजको सिट्सको कुराहरू होला, अहिले फेरि नयाँ आएको छ एफिलिएसनको कुराहरू होला, थुप्रै यस्तो कुराहरूमा एक तरिकाले कामहरू भइरहेको छ। मलाई त्यहाँ साथीहरूले के भन्नुहुन्छ भने जसरी काम भइरहेको छ त्यसरी नै काम हुने कुराहरू सजिलो छ नि त, त्यसमा कुनै रिस्क छैन, के पनि छैन। मैले त्यो के पनि गरिनँ भने के पनि कुनै त्यो कुनै रिस्कै छैन। तर मैले अहिले गरेको कामहरूबाट रिस्क छ, मैले त्यो जे अनि जे भयो रिस्क छ मलाई थाहा छ। त्यो रिस्क त्यसले गर्दै गर्दाखेरि कहिलेकाहीँ कति साथीहरूलाई अनौठो पनि लाग्छ होला। सामान्यतया यो जसरी चाहिँ मैले त्यसमा पनि फेरि कुनै पर्सनल कुरा होइन, तर चाहिँ एउटा मिनिस्टरबाट गरिने काम गर्ने तरिका, बोल्ने तरिका, सबै कुरा भन्ने तरिका एउटा खालको बनेको छ नि त, बनेको यस्तो हो, यसरी बस्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा त्यो फर्मेटमा म फिट भइनँ होला, तर मलाई त्यो फर्मेटमा फिट हुनु छैन। कि त्यो फर्मेट ठिक भएको भए त रिजल्ट अर्कै आउँथ्यो नि त, फर्मेट ठिक नभएको त रिजल्ट ठिक नआएको हो नि। त्यसैले फर्मेटको बारेमा चिन्ता किन गर्ने धेरै, यी सबै कुराको बारेमा चिन्ता किन गर्ने? I be very happy कि तपाईँहरूले मलाई त्यो यो सबै हाम्रो जसरी काम गर्ने तरिका छ, हामीले सानसाना कुराहरूमा पनि त्यो सबै कुराहरू भत्काउनु भयो, जुन कुराहरू योभन्दा पहिलेदेखि गर्दै आउनुभएको थियो, तर परिणाममा नयाँ कुरा दिने गरिकन आउनुभयो भनेदेखि पनि ती बाँकी रहेका कुनै पनि कुराको त्यसले त्यो सबै कुरामा हजार पटक त्यसलाई सलाम गर्ने हो, सम्मान गर्ने हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले मधेसमा दुई प्रदेशसहित विभिन्न मागलाई सम्बोधन गर्न संविधान संशोधनको तयारी भइरहेको बताउनु भएको छ। रफत सञ्चार क्लबले बुधबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री र सुरक्षा निकायका प्रमुख बाहेक अन्य महत्त्वपूर्ण पदमा जान सक्ने गरी संविधान संशोधनको तयारी भइरहेको बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच अबको केही दिनभित्रै एकीकरण हुने भन्दै उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउने राजनीतिक एजेन्डा सहित पार्टी एकीकरण हुन लागेको बताउनुभयो। उहाँले पार्टी एकीकरणसँगै पदीय बाँडफाँड समेत मिलिसकेको भन्दै आफू निर्देशन समितिको राष्ट्रिय अध्यक्ष र राप्रपा नेपालका अध्यक्ष कमल थापा निर्देशक समितिको निर्णय कार्यान्वयन गर्ने पार्टी अध्यक्ष बन्ने बताउनुभयो।
संशोधनमा दुई तीनटा विषय प्रमुख छन्। एउटा परासीदेखि बर्दियासम्म भएको मध्य प्रदेशमा सटेको पहाडी जिल्लालाई पृथक गर्ने। दोस्रो कुरा, जनसङ्ख्याको आधारमा माथिल्लो सदनमा प्रतिनिधित्व हुने, मुख्यतः जनसङ्ख्याको आधारमा, अरू पनि आधार हुन्छ तर मुख्यतः त्यही आधारमा अगाडि गर्ने भन्ने कुरा भएको छ। त्यस्तै प्रकारले अङ्गीकृत नागरिकलाई सबभन्दा माथिल्लो पद जस्तो कि राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुखहरू जस्तोमा अङ्गीकृत नागरिकलाई नदिएर बाँकीहरूमा अङ्गीकृत नागरिकलाई पनि जान दिने व्यवस्था गर्ने, यस्ता कुराहरू राखेर संविधान संशोधनको प्रस्ताव जाने भएको छ। अब यो संविधान संशोधन प्रस्तावमा सरकारले सकेसम्म सर्वसम्मतिबाट लैजाउँ भन्ने प्रयास गरिरहेको छ। सर्वसम्मतिबाट जा 2-3 महिना अगाडि दुई विषयमा अलिक फरक कुरा आएको थियो। एउटा सरकारमा जाने नजाने र अर्को अनुशासन समितिमा राष्ट्रिय अध्यक्षको र निर्देशन समितिको कति बोलबाला हुने भन्ने कुरामा चाहिँ केही फरक आएको थियो। यी कुराहरू अहिले सम्मेपछि मिलेपछि हाम्रो एकता अगाडि बढेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एक भएर अगाडि जानेछ र त्यो एकताको मूल आदर्श राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र हिन्दू धर्म हुनेछ। यी चार कुरालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र नेपाल एक।
उहाँले पुरानै संरचना अनुरूप स्थानीय निकायको निर्वाचन गर्नुपर्नेमा जोड दिँदै यसो नगरे स्थानीय निकायको निर्वाचन नहुने बताउनुभयो। उहाँले स्थानीय निकायको निर्वाचन पछि मात्र स्थानीय तहको पुनर्संरचना गर्नुपर्नेमा जोड दिनुभयो। प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले आफूलाई जोडेर प्रहरी सङ्गठनकै बदनाम गराउने काम भइरहेकाले सचेत हुन आग्रह गर्नुभएको छ। 11औं महानगरीय प्रहरी दिवसका अवसरमा बुधबार गरिएको कार्यक्रममा प्रहरी महानिरीक्षक अर्यालले आफ्नो नाम जोडेर दुष्प्रचारको काम भइरहेको भन्दै त्यस्ता हल्लाको पछि नलाग्न प्रहरी सङ्गठनलाई नै आग्रह गर्नुभएको हो। उहाँले दुष्प्रचारको पछि नलागेर सङ्गठनको कामलाई अघि बढाउन सुझाव दिनुभयो। महानिरीक्षक अर्यालले सामाजिक सञ्जालले ल्याएका विकृति हटाउन अब बहस गर्ने बेला आएको पनि बताउनु।
रूपमा मलाई जोडेर सकल दर्जाको मनस्थिति र नैतिक बलमा आघात पुग्ने गरी संगठनलाई, प्रहरी संगठनलाई कमजोर र बदनाम गर्ने दुष्प्रयासहरू, दुष्प्रचारहरू भइरहेको तर्फ पनि म यस अवसरमा यहाँ ठुलो सङ्ख्यामा प्रहरी अधिकृत जवानहरू उपस्थित हुनुहुन्छ, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र कुनै पनि प्रकारको दुष्प्रचारहरूको पछि नलागेर दृढताका साथ प्रहरी काम कारबाहीहरू अगाडि बढाउन हुन म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। मेरो प्रहरी मेरो साथी, पुलिस my friend भन्दा भनेर हामी कार्यक्रमहरू लिएर समाजमा जाँदा त्यो हिसाबको व्यवहार, त्यो हिसाबको सेवा आम नागरिकले नपाउँदा आम नागरिकले स्वतः प्रश्न तेर्स्याउँछ कि मुस्कान सहितको प्रहरी सेवा भन्ने, काम त्यस्तो नगर्ने, प्रहरी मेरो साथी भन्ने तर फ्रेन्डली बिहेभियर नगर्ने भनेर त्यो हामीले हाम्रा कार्यक्रमहरू, हामीले दिएका नाराहरू आम नागरिकलाई प्रहरीबाट प्राप्त गर्ने सेवा अथवा प्रहरीबाट प्राप्त गर्नुपर्ने सेवा नागरिकहरूको अधिकार हो भन्नेतर्फ सजगता जगाउन पनि यसले भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामी हाम्रा विभिन्न कार्यक्रमहरू मार्फत नागरिकको सेवामा आगामी दिनहरूमा अझ केन्द्रित हुने वचनबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु।
प्रभावकारी, सक्षम र प्रतिफलदायी बनाउँदछ। तर के कति कारणले यो सम्भव हुन सकेको छैन, यसको बारेमा बृहत खुल्ला बहस हुन जरुरी देखेको छु।
कार्यक्रममा प्रहरी महानिरीक्षक अर्यालले संगठनभित्र उत्कृष्ट काम गर्नेहरूलाई पुरस्कृत गर्नुभयो। महानगरीय अपराध महाशाखाका एसएसपी सर्वेन्द्र खनाल उत्कृष्ट अपराध अनुसन्धान पुरस्कारबाट सम्मानित हुनुभएको थियो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।